मैले भेटेँ भने अनि कस्ती छन् भनेर दाइले सोध्नुभयो कि मलाई, ठिकै हुनुहुन्छ भने मैले। र अनि भर्खरै आउँदा त एकदम एकदम बुढी टाइप देखेको कि मैले
ए भनेपछि दाइ र भाउजूको पनि प्रत्यक्ष भेट भएको?
नै, त्यस्तो भएको थियो कि के भएको थियो है। अनि दाइले सोध्नुभयो मलाई, अनि खै तपाईँभन्दा त अलि ठुलै एजको हक्यो दाइ भने मैले। अनि के अरे सुन बनाइदिनु भयो रहेछ कि दाइले वहीँ हुँदै। अनि सुन के के लगाइछिन् भनेर सोध्नुभयो है। अनि मेरो पनि होइन अर्काको ऋण हो, मैले पनि त्यो ब्याङ्कको ऋण जति मैले चुक्ता गरेँ, किन भोलि मेरो दाइलाई कालो दागी नबसोस् होइन, बाँचुन्जेल गरी खान पर्यो, भोलि भदिनी आएपछि होइन राम्रोसँग उसलाई शिक्षा दिन पर्यो, दाइलाई भोलि रेकर्ड नबसोस्, ब्याङ्कको कुरा होइन, भोलि अब कालो सूचीमा नाम यति भौतारियामा यो दाइ जाने बेलामा पैसाले उसको माइततिर है धाक चाहिँ यति देखाउने। अनि मैले भने भाउजू यति दुःख भयो, दिदी पनि आफ्नै दुःखले गइछन्, दाइले हामीलाई त्यति वास्ता गर्दैन, बाबा आमाको कमाइ छैन, के गरेर पठाउने त भन्दाखेरि यति हिँड्यौँ यति हिँड्यौँ है, पानी धरी किनेर नखाने, फोन भन्यो भने 24 घन्टा त्यो भदिनीलाई बोकेर मैले चैत वैशाखको घाममा यति हिँडेँ कि पैसा खोज्नको लागि यति जानासम्म मुख फाल्ने भएन। अनि पछि केही सिप नलाएर बाबाले भन्नुभयो आफ्नै घमण्डी गरेर त्यसरी राखेछ बुढीलाई यहाँ र होइन। मैले दाइले कमाओस् दाइ, राम्रो होस्, राम्रो बाटोमा हिँड्नुहोस्, फल्नाको माइती यस्तो छ भनेर दुनियाँले चिनुन् भनेर रायपुरको मान्छे पोखरा हस्पिटलमा आउँदाखेरि मेरो दाइको घर 6 महिना वर्ष दिनसम्म के अरे बिमारी पालेर बसेको मान्छे हो कि यो। अहिले त्यसले होइन बाटोमा हिँड्ने कुकुर गल्लीमा हिँड्ने के खातेपाते जस्तो बनाएर छोडी के त्यसले अहिले।
हजुर नमस्ते।
नमस्ते, मेरो नाम कमला विका है,
हजुर, तपाईँको अहिले हराउनु भएको, बेपत्ता हुनुभएको को?
भाउजू।
भाउजू।
हजुर,
भाउजूको आनी बानीहरू व्यवहारहरू कस्तो थियो?
पहिला दाई भर्खर भर्खर जाँदा त ठिकै थियो के अरे, पछि अब हामी पनि त्यस्तै भयो त नि होइन, आफ्नोलाई साथ आफ्नैले दिने हो भन्ने भयो है। र अनि गरम त नि भन्नेतिर गइयो होइन, दाइले नि अब खासै हामीलाई फोन नगर्ने कि, त्यही फोन नगर्नाले नि हामी यति कन्फ्युज भयो है। दाइले सन्चो बिसन्चो सोध्ने, फोन गर्ने भयो त नै।
दाइ र भाउजूको बिहा हुँदा तपाईँसँगै हुनुहुन्थ्यो?
दाइ त गइसक्नु भएको थियो, त्यही 2 महिना 3 महिना भएको थियो। अनि गएपछि दाइले चाहिँ कन्ट्याक्ट गर्नुहुन्थ्यो है, उसलाई नल्याउँदासम्म।
ए भनेपछि दाइ नभएको बेलामा भाउजू भित्र आउनु भएको?
हजुर।
ए
अनि दाइले भन्नुभयो बहिनी मैले यस्तो यस्तो गरेँ, फोनमा कन्ट्याक्ट भएको थियो, तर तँ नभए नि म जान्छु जिन्दगी बिताउँछु भनेर मलाई त्यो केटीले साह्रै गर्यो, मैले घर पठाउँदैछु, त दुलेौँडा जा लिन भन्नुभयो। कहाँको भन्दा यता वीरगन्जतिरको भन्नुभयो। त्यहाँबाट मलाई फोन नम्बर दिनुभयो, मैले फोन गरेँ, फोन गरेपछि तपाईँ हो भन्दाखेरि हो म आउँछु, मलाई नि यहाँ बस्न इच्छा छैन होइन, म घर बनाएर खान्छु बस्छु भनेपछि ल आउनु भनेपछि अनि म दुलेौँडा लिन गएँ। लिन गएपछि दाइले फेरि फोन गर्नुभयो मलाई होइन, हामी भेट भयो, भेट भएपछि दाइले सोध्नुभयो कि भेट्यौ भनेपछि अनि अँ मैले भेटेँ भने। अनि कस्ती छन् भनेर दाइले सोध्नुभयो कि मलाई, ठिकै हुनुहुन्छ भने मैले। र अनि भर्खरै आउँदा त एकदम एकदम बुढी टाइप देखेको कि मैले
ए भनेपछि दाइ र भाउजूको पनि प्रत्यक्ष भेट भएको?
नै, त्यस्तो भएको थियो कि के भएको थियो है। अनि दाइले सोध्नुभयो मलाई, अनि खै तपाईँभन्दा त अलि ठुलै एजको हक्यो दाइ भने मैले। अनि के अरे सुन बनाइदिनु भयो रहेछ कि दाइले वहीँ हुँदै। अनि सुन के के लगाइछिन् भनेर सोध्नुभयो है। अनि के के हो र बनाइदिएको भनेको कानमा रिङ हो, अनि सिख्री, अनि माइली तिलहरी छ, अनि एउटा पोतेमा लगेट हालेर लाख भनेर मैले भने है। अनि ए मैले पैसा पठाएको थिएँ, म गाउँ जान्छु, म जाँदाखेरि म रुँदै बुढै जान्न भनेको थिएँ र मैले पैसा हाल्दै थिएँ, सुन बनाएको कि नै भनेर हो भयो भन्नुभयो। अनि त्यहाँ त्यो दिनमा मैले तर दाजुबहिनीको चाहिँ कुरा हुन्थ्यो, मैले बाबा मम्मीलाई चाहिँ भन्थिनँ कि दाइले यस्तो गर्नुभयो अरे भनेर। हाम्रो बाबा हदै सोझो हुनुहुन्छ कि दाइ जस्तो त्यस्तै बाबा। अनि मैले चाहिँ बाबालाई भने पहिला होइन, बाबालाई भनेपछि अनि बाबाले आमालाई भन्नुभयो। अनि आमाले अनि त्यो भाउजूलाई चाहिँ मैले दुल्याउँदै राखेँ कि मलाई पनि डर लाग्यो कि घरमा लिएर जानलाई। अनि घर अनि हाम्रो आमाखेरि अलि उनै भएर कराउने है।
दाइ हुनुहुन्न, भाउजूलाई मात्रै भित्र आउनु।
अनि मैले बाबालाई भने बाबा मैले दाइले यस्तो यस्तो गरेर मैले त दुल्याउँदा छोडेर आएको छु, के गरौँ भनेको जाऊ लिएर आऊ भन्नुभयो। अनि त्यो वहाँबाट फेरि सामान सबै मैले त्यति बेलै सोचेको थिएँ कि यो सामान लिएर आउँदा त यो आइमी कहाँबाट भागेर आएको जस्तै सोचेको थिएँ कि वहाँदेखिबाट बोरा बोरा भाँडा अनि कपडा अनि ओढ्नी बिछाउने सब ब्ल्याङ्केट धरी तन्ना धरी सबै के त्यत्रो सामान के गरेर लिएर आएको होला। अब हामी त गाउँको मान्छे होइन, उसको बोली त पुरै धोतीहरूको के त्यस्तो टाइपको बोली, त्यहाँबाट कता कता डर पनि लाग्यो। अनि त्यहाँबाट फेरि बाबाले भन्नुभयो बाबु दाइ नआउँदासम्म गाउँमा नदेखाउने, हाम्रो पनि त इज्जत छ भन्नुभयो है। त्यहाँ दाइलाई सोधेको पोखरातिर गएर बस्न नन्न भाउजू नै भन्नुभयो।
अनि अब त्यस्तै त्यस्तै कुरामा मेरो ज्वाइँको फेरि भर्खर त्यस्तै उ थियो कि। अनि त्यहाँबाट गएँ म, गएपछि अनि ज्वाइँलाई नि भनेँ दाइले यसरी बिहा गर्नुभएको म पोखरा भाउजूसँग बस्नुपर्छ है भने। अनि हुन्छ भन्नुभयो। अनि म नि गएर बसेँ। गएर बसेपछि त अनि दाइले भन्ने चाहिँ बहिनीलाई नि हेर्नुपर्छ, बहिनीलाई नि माया गर्नुपर्छ गर है भन्ने, उसको त पुरै ऊ भइसकेको कि। त्यहाँबाट म ज्वाइँसँग गइसकेपछि अनि बाबु भयो है, बाबु भएपछि अनि मलाई एकदम धेरै गाह्रो भयो कि, पैसामा नि गाह्रो भयो। अनि दाइले भन्नुभएको थियो कि एकचोटि सुनेको थिएँ मैले बहिनीलाई दुःख भयो रहेछ, मैले पैसा पठाउँदा चाहिँ के अरे महिना पछि 2-2 हजार दिने गर है बहिनीलाई भन्नुभयो होइन। हो मेरो दाइ रहेछ भने मैले नि है, मैले त्यस्तै ड्युटी गर्थेँ कि, अनि त्यस्तै गर्थेँ। अनि बहिनीलाई दुःख रहेछ भन्नुभयो दाइले। अनि ल भने मैले चाहिँ अलिअलि दिन्थेँ है दिनलाई। त्यहाँबाट पछि एकदम दुःख भयो कि मलाई, दुःख भएपछि अब कसलाई सेयर गर्ने त होइन आफ्नो दुःख, दाइ भाउजू हो भनेर। अनि मैले भाउजूलाई भनेको मलाई अति गरिन् कि अति गरिन्, रोडमै निस्केर यति भनिन् यति गरिन् है। ठिक छ भाउजू, दाइले भने छैन तिमी अर्का छोरी हौ, अर्का छोरी भने नि हामी दिदीबहिनी झैँ भएको थियौँ, मेरो दाइले नभनेपछि म नराम्रो तिमीसँग हुँदै हुन्न भनेर एकदम नराम्रो गाली दिनुभयो कि मलाई दाइलाई कुरा लगाई भनेर।
के भन्नुभयो
त्यति बेला चाहिँ फलफुल हल्का तरकारी थियो है। अनि त्यहाँबाट मेरो बाबु एकदम बिमार भएर म राति 9 बजे लिएर गएको थिएँ कि, म चाहिँ यता उमा बस्थेँ पोखरा उमा के अरे यता आँखा हस्पिटलतिर बस्थेँ कि म, त्यता बस्थेँ भाडामा। भाउजू चाहिँ नदीपुर ठ्याक्क बिन्दुवासिनी हलको यता साइडमा बस्नुहुन्थ्यो। त्यहाँ म त भाउजू छन् म जान्छु भनेर जहीँ म भएर त्यस बेला राति ट्याक्सी रिजर्भ गरेर गयौँ। बाबुलाई साह्रै सन्चो नभएको, उसलाई फेरि त्यो जनै खटिरहेको दुइटैलाई सन्चो नै, म एकदम आत्तिएँ कि आत्तिएपछि अनि भाउजूनिर जान्छु भनेको त ठ्याक्कै 9 बजे गयौँ। उहाँ जहिले पनि देख्नुभयो कि त्यो केटा चाहिँ यस्तो गर्ने कि यसरी बसेर अनि यसो गरेर बसेर रहेछ।
केटासँगै देख्नु?
अनि मैले देखेँ, मैले भन्दा पनि ज्वाइँले छिटो देख्नुभयो। अनि हेर त तेरो भाउजूलाई हेर त भनेर भन्नुभयो। अनि त्यहाँबाट कोठाबाट पनि झ्याप्प त्यो पसल देखिन्थ्यो कि, त्यहाँबाट हामीलाई देखेपछि अनि म नदेखे चाहिँ भएर उता कोठातिर गएको थिएँ। कोठामा गएर फोन गरेपछि फोन यसरी नै हेरे खान् कि मैले कोठाबाट हेरेको छु माथिबाट, यता उमा बरान्डामा निस्केर अनि मोबाइल यसरी हेर्ने, फोन आएको उसलाई थाहा छ तर फोन नउठाउने कि। त्यहाँ पानी परेको थियो, पानी परेपछि अनि म गएँ। अनि नाला ठुलो हुने पोखरामा त है, त्यहाँ म भिज्दै भिज्दै पसलमा गएँ। भाउजू किन अरू फोन नउठाएको, ज्वाइँलाई पनि सन्चो छैन, भान्जालाई पनि सन्चो छैन, म त्यहाँ लमिन थिम लिएर जाने भनेको, फुक्न हिँड्नु न पसल बन्द गर्नु भनेको। अनि त्यो केटा अलिकति पर बस्यो कि म गएपछि। त्यहाँ को हो र भाउजू भनेको, मैले धर्म भाइ बनाएको हो भनिन्। अनि त्यहाँबाट धर्म भाइ बनाएको नि कसरी बसेको हो त नि भने कि मैले उति छिनै त्यहीँ के गरेर बसेको त नि त्यो देखि छैन भनेर हो के हो भने मैले। भनेपछि अनि के भएर केही नि भएन, हिँड्नु तपाईँ म बन्द गरेर आउँछु पसल भनिन्। भनेपछि अनि त्यहाँबाट म त गएँ के अरे आउला नै आउला नै। अनि फोन गरेर कमला यो यो पकाउनु है, यो खाना बनाउनु, अनि दाल तरकारी छ, अनि कुनि के हो बनाउनु, ज्वाइँलाई खोले बनाइदिनु, तपाईँलाई र मलाई खाना बनाउनु भनेर फेरि फोन गरिन्। त्यहाँबाट दाईको यति फोन गयो कि अनि फोन आएछ मोरे फोन उठाएँ कि। अनि म त त्यहीँ कुरेरै बसेँ कि एकछिन त कुरेर बसेपछि हिँड्नु भन्यो। अनि ज्वाइँले मलाई फोन गरेर आइज न बाबु रोह भन्नुभयो, पख्नु म भाउजूलाई लिएर आउँछु। मैले त्यसको त्यस्तो देखिसकेपछि मैले भाउजूलाई लिएर आउँछु भनेको छु है। त्यो पसल बन्द गरेँ त के। अनि म त्यहीँ 10:30 भइसक्यो, म गएँ कि गएर म यति रोएँ। अनि दाइले फोन गर्नुभयो, मैले त मेरो माइती छ, मैले माइतीबाट आड पाउँछु कि भनेर पो मैले अर्काको घरमा बसेको कोठामा छोडेर भाउजू थिएँ आएको थिएँ, मैले यति नै आड पाइनँ। म मेरो बाबुलाई लैनन् कि तिमीले त्यो दिन त्यहीँ फिल्म हलभित्र लमिनी थिइन् एउटा, त्यहीँ फुक्न लान्छु भनेर म गएको थिएँ। अनि जाम हिँड्नु भनिनन्। अनि म रुँदै सुत्दै गरेँ है। त्यहाँबाट भोलिपल्ट बल्ल ल हिँड्नु फुक्न जाम भनिन्। अनि त्यो बेलुका दाइले फोन गरिरहेछ, अनि भनेको नि रहेछ कमला र ज्वाइँ आछन् भनेर। अनि दाइले जान त के अरे घर जा, किन अहिलेसम्म पसलमा बसेको भनेर कराउनु भयो रहेछ। अनि त्यहाँबाट फेरि दाइले मलाई फोन गर्नुभयो, अनि भाउजू आयो कि नै भन्नुभयो। अनि नआएपछि त मैले आइ छैन भनिदिएँ। ए यति कुरा पनि छुपाउन नसक्ने कुरा लाउने भनेर उल्टै कराइन्। म त मेरो पीडाले पो गएको थिएँ त होइन, त्यस कराई खान त म गएको थिइनँ। अनि मलाई बेसै दुःख लाग्यो कि, अनि म रोएँ। अनि भोलिपल्टै आएँ। अनि त्यस्तो उसको बानी रहेछ त्यस्तो होइन, जब यिनीहरूभन्दा म बेसी जान्थेँ कि, किन मलाई त मेरो दाईको माया छ नि त, त्यो कसरी हिँड्छ के गरेर हिँड्छ भनेर मैले एकदम चासो लिएकै हो कि। लिँदासम्म लिएर पनि मैले ठुल्दाई आउनुभयो है, ठुल्दाई आएपछि दाजुभाइ अब कतारमै भेट होला नहोला होइन, त्यो दाजुभाइ नै जाने छन्। मैले दाई भाउजू यस्तो गरी हिँडी छन् होइन, सानो दाइलाई भन्नु कि। त्यति बेला दाई नआउँदै हो कि गाडी लिएको, गाडी पनि कसरी लिएको भन्दा एउटा भैयाको ऊ थियो के अरे पाउरोटी फ्याक्ट्री थियो, अनि मेरो भाइ ड्राइभर कान्छो, अनि त्यो भैयाले त्यो गाडीको लोन तिर्न नसकेर मेरो भाइले दाइले कमा छ भाउजूको पनि पसल छ गाडी किन्नुपर्छ भनेर भाइले हामीतिर ट्रान्सफर गरेको। त्यो ट्रान्सफर गर्दा पनि कसरी हो भने दिदीको भेनाको 1 तोलाको चेन थियो, अनि बेरु औँठी थियो, अनि दिदीको त्यही घाँटीमा लगाएको सिख्री। अनि मलाई फेरि जसले जे व्यवहार गर्न पऱ्यो नि मसँग हो कि सोध्ने, दिदी यस्तो गर्न पऱ्यो भन्न आयो। अनि ल त नि
तपाईँको पैसा कति दिनुभएको छ भाउजूलाई? तपाईँको पैसा नि गएको?
भाउजूलाई मेरो गएको नि। अनि त्यहाँबाट मैले भने हुन्छ त नि भनेर अनि त्यो गाडी यता सेयर गरियो। अनि गरेपछि अनि बल्ल त्यहाँ व्यवहार बल्ल लथलिङ्गै हुन लागेको हो कि बल्ल दाइ आएपछि
व्यवहार लथालिङ्गै भएर उठेर हिँडेको अहिले।
उठेर हिँडेको। मेरो त मैले त पहिला सुरुमा गरेको दाइ हुँदै हेरियो 1 लाख रुपियाँ नानीलाई त्यस्तै अपरेसन गरेर पाएको होइन।
तपाईँको कति लाख गयो?
मणिपालमा दाइले भन्नुभयो कि कमला भाउजूको रिङ के गर्दा बेचे नै मैले, मलाई दुःख भयो, दाइ साउदीबाट आएर बसेको त्यही 2 वर्ष 3 वर्ष भएको थियो होइन। नानी जन्मिँदा कमाइ थिएन दाइको होइन, मेरो दाइको कमाइ छैन, अर्काले के भन्यो होला नि वरिपरिकाले नि भनेर मैले अर्कासँग यहीँ मेरो छिमेकी दिदीसँग मैले 1 लाख रुपियाँ मागेर त्यो दिदीले नि एकै वचनमा बहिनी मेरो पैसा होइन माइतीको, त्यो दिदीको माइत दमौली होइन, अनि 3 रुपियाँ ब्याज भने के गर्ने भन्दा दिदी ल ठिकै छ म दिन्छु, मैले त बाचा गरेकै हो दाइले नसके म दिन्छु भनेर होइन। अहिले त्यो दिदीले नि एकदम अत्ताइराख्नु भयो कि मलाई त्यस्तो गरी हिँडिसकेपछि पनि मलाई धेरैचोटि भन्नुभयो होइन। त्यो पैसा चाहिँ मैले दाइलाई नै दाइ हुँदै दिएको हो, दाइले चाहिँ त्यो गइसकेपछि यसरी दे कमलालाई भनेर पठाउनु भएको रहेछ होइन। त्यो पैसा मलाई दिएन के। अनि के भएछ तिनीहरूको बिचमा एकचोटि मलाई ब्याज भनेर ब्याज बुझाइदिने भनेर एकचोटि 8,000 देखा, एकचोटि 12,000 देखा, त्यही हो। नानी अहिले साउनमा ठ्याक्क 2 पुरा पुगेर 3 पुरा पुगेर 4मा हिँड्छ कि त्यो पैसा अहिलेसम्म ब्याज त्यही बुझाए। पछि आफू दुइटा भएर होइन दाइको कमाइ हो, मैले त्यो व्यवहार गर्दै थिएँ त मसँग हो नि त सोध्ने, त्यो दिने मान्छे नि कस्तो होइन, मैले त कमलाको हातमा दिएको, कमलालाई राखेर यो कुरा गर्नुपर्छ भन्नुपर्छ नि ऊ व्यवहार गर्ने मान्छेले नि। पछि ऊ दुइटा भएछन् र उसलाई त फालेर कमाएको सम्पत्ति लथलिङ्ग गरेर हिँड्न छ नि, उसले 5 रुपियाँ ब्याज दिन्छु दिदी नअताउनु भनेर लगाइदिएछ। ल हेर्नु है, 5 रुपियाँ ब्याजमा उसले 40,000 देखा अरे पछि मेरो कन्न पछाडि है। त्यो व्यवहार त मैले गरेको थिएँ, म पनि हुन पर्थ्यो नि त त्यहाँ। अनि मैले भने त्यसरी हुन्न दिदी, मसँग तपाईँले व्यवहार गरेको होइन, दाइले नदिए म दिन्छु भनेर म जिम्मेवारी भएर बसेको होइन, तपाईँले किन भन्नु भएन मलाई? 5 रुपियाँ ब्याजमा के त्यसले लथलिङ्गै गरेर हिँड्न थियो र पो त्यसले 10 रुपियाँमा पनि दियो होला, त्यो कमाइ त मेरो दाइको हो नि, मेरो दाइको पसिना बगेको हो नि भने कि मैले अस्ति मलाई धेरै टर्चर दिएँ होइन त्यो दिदीले, तिमीले यस्तो गर्ने
भनेपछि तपाईँलाई त्यति बेला पनि लाग्थ्यो अरूको पहिला पनि श्रीमानलाई छोडेर लट्टीपट्टि नै पारेर आएको, अहिले आफ्नो तपाईँको दाइलाई पनि लट्टी
हो रहेछ। अनि मैले कसरी सोचेँ कि कमला साह्रै दुःख भयो, दाइ गएको पनि अब त्यस्तै त्यस्तै भइरह, धेरै पैसा पठाउनु भएन, म सुर्खेत हुँदाखेरि मेरो पनि बाबा मम्मीलाई होइन दुःखै छ, एउटा भाइ हो, भाइले बिहा गरेर छुट्टै बसेको, उहाँ बस्दा पनि मेरो बाबा मम्मीलाई हेर्न पर्थ्यो, पैसा छैन ब्याङ्कमा पसौँ भने होइन। ब्याङ्कमा सुरुमा कालिका ब्याङ्कमा, कालिका सबैको लगभित्र भन्ने ब्याङ्क यहाँ फिर्दीमा थियो होइन, त्यहाँ लो पसौँ त नि भन्यौँ, सुरुमा 50,000 लियौँ, 50,000बाट 70मा लियौँ, 70बाट 1 लाख भयो होइन। अनि त्यो फेरि फेर उसैले नै चलायो कि मेरो नामको पनि उसको पनि चलायो। अनि ठ्याक्कै 1 लाखमा पुगेपछि बुहारी, मेरो भाइको बुढी के बुहारी, ऊ मेरो तिनटैको नामको 1 लाख गरेर 3 लाख उसैले चलायो कि फेरि। अनि त्यो तिर्यो। अनि त्यहाँबाट बिचमा फेरि ज्वाइँ विदेश जानुभएको थियो, अनि त्यति बेला पनि कमला लो भएन गरम त नि भन्यो। अनि त्यहाँबाट फेरि थर्पुको ब्याङ्कमा ज्योति विकास ब्याङ्कबाट आउँ ज्योति विकासबाट के चाहिने म्याम, अब मेरो पनि होइन अर्काको ऋण हो, मैले पनि त्यो ब्याङ्कको ऋण जति मैले चुक्ता गरेँ, किन भोलि मेरो दाइलाई कालो दागी नबसोस् होइन, बाँचुन्जेल गरी खान पर्यो, भोलि भदिनी आएपछि होइन राम्रोसँग उसलाई शिक्षा दिन पर्यो, दाइलाई भोलि रेकर्ड नबसोस्, ब्याङ्कको कुरा होइन, भोलि अब कालो सूचीमा नाम गयो भने मेरो दाइ त गरी खान पाउँदैन भनेर मैले ऋण धन गरेर त्यो सबै ब्याङ्कमा चुक्ता गरेको छु कि।
पटक पटक तपाईँसँग झुक्क्याएर पैसा लिइराख्यो। भनेपछि अब तपाईँ के चाहनुहुन्छ?
अब ब्याङ्कको कस्तो हिसाब छ भन्दा अब तिनीहरूले कसरी ब्याज लेखान्, बरु मलाई ब्याज चाहिएन होइन, साम त मैले त्यो चुक्ता गरेको जतिकोलाई त अब मैले नि त उ गर्न तिर्न पर्यो। त अब त्यो कसरी हुन्छ के गरेर हुन्छ, वहीँ जाँदा पनि दाइकै अगाडि भनेको मैले, किन यसरी नदिएको भाउजू भनेको, 1 वर्ष टाइम दिनु भयो भनिन्, उहाँ जाँदा पनि छैनन्।
अहिले सम्पर्कमा छैन भनेपछि अब जहाँ जसरी भए पनि आएर व्यवहार मिलाइदिनु पर्यो।
हजुर व्यवहार मिलाइदिन पर्यो, त्यही हो हामीलाई। अनि भदिनी चाहियो कि हामीलाई, भोलि त्यो जस्तो भएर हिँड्न नपरोस् के भदिनीलाई होइन। अब भदिनी पनि यस्तो गरेर पाएको हो कि होइन। मेरो दाइले एकदम इच्छा भन्दा नि मैले एकदम धेरै गरेको हो कि तिनीहरूलाई भन्दा होइन। दाइ नहुँदा पनि मैले कति गरेँ। अझै मैले के सोचेँ कि भाउजू होइन पोखराबाट 65 रुपियाँमा दुलेगौडा आइन्छ भने तिमी 1500 1000 रुपियाँ तिरेर यसरी ट्याक्सीमा हिँड्ने के कारण हो भनेर मैले त्यति पनि भनेँ कि। त्यति भन्दाखेरि पनि दाइलाई उल्टै के भनेर कुरा लाएर अनि दाइले मलाई फोन गरेर कराउनु भयो, तिमीहरूले नराम्रो सोच्ने, घर परिवार भएर राम्रो निदमा पनि हिँड्न पर्छ, तिमीहरूले यस्तो भन्ने भाउजूलाई भनेर दाइले मलाई फोन गरेर कराउनु भयो होइन। मैले त आँखाले देखेको थिएँ र पो दाइ यस्तो होस् होइन, दाइलाई राम्रो होस् भनेर मैले त्यो सोचेको थिएँ।
माइती राम्रै नै भएको देख्न पाइन्छ खोज्छौँ नि त।
अनि त्यही त नि,
जुन चेलीलाई पनि माइती हुने खाने नै होस्, धनी नै होस्, भोलि आफू माइत आफू बाटोमा हिँड्दा पनि ए फल्नाको बहिनी आओस् आएको हो भनेर इज्जतै खोज्छ नि त माइतीले, होइन?
हो त नि, त्यही सोचेर नै।
एउटा चेलीले खोज्ने भनेको दाजुभाइलाई राम्रो नै होस्, उन्नति प्रगति नै होस् भन्ने चाहनाले नै तपाईँले भन्दै जानुभयो।
हजुर
तर त्यति बेला दाई पनि मायामा यति अन्धो हुनुभयो कि दाईले पनि सुन्नु भएन।
हो, मैले चाहिँ भनेकै हो, दाइले त्यति सुन्नुहुन्थ्यो भने आज यस्तो पनि हुन्थेन होला है।
आज दाईले नसुन्दाखेरि आज
उसको आनी बानी त धेरै मलाई थियो। अनि जब तक म यता दुलेगौडा घरमा आएँ नि, म उता भाडामा बस्न छोडेर म घरमा आएँ। घरमा आएपछि म जान्थेँ है, मलाई एकदम के को आयो को गयो उसलाई मतलबै नै कि है, म खान्छु म बस्छु लाउँछु भनेर म गएको त होइन नि। त्यहाँ सिर्फ मेरो भदिनी थियो, दाइलाई थाहा छ कि तँ यसरी जा है, कहिलेकाहीँ चाहिँ तँ गइखिनस् रे धेरै भयो अरे नानी आत्तिन्छ जा न भन्नुहुन्थ्यो। म जान्थेँ कि बास बस्ने अरे नगर्ने, उसले त बस त जिन्दगी नभन्ने कि कति बेला गइदिए हुन्थ्यो जस्तो गर्ने है, मतलबै नगर्ने।
त्यति बेला नि तपाईँलाई मतलबै नगर्ने।
अनि म चाहिँ त्यसको मतलब गर्छु भनेर नि म जान्थेँ, तर बस खान भनेपछि माइत फर्किन मन लाग्छ र लाग्दैन नि। अनि जुन दिन
अब के भन्नुहुन्छ यदि तपाईँको भाउजूले यो भिडियो हेर्दै हुनुहुन्छ भने अन्त्यमा के भन्नुहुन्छ?
के भन्ने, अब व्यवहार मिलाइदियोस् होइन, आफू जस्तो भएर अब छोरीलाई नि त्यस्तो बनाएर हिँड्न भएन, दाइको पनि होइन जिन्दगी बनाउन पर्यो। र अब जति पनि व्यवहार छ,
फेरि भोलि अर्को दाई रुन नपरोस्।
यस्तो दाइ त 2-3 चोटि रुवाइसकेको रहेछ होइन, अब चाहिँ नरुवाओस् के। र अनि मलाई मात्रै होइन कि व्यवहारमा पारेको। अनि बाबासँग फेरि उहाँ रायपुरमा सानो किसानमा मेरो बाबाको सेयर थियो होइन। अनि बाबालाई त्यति बेला चाहिँ यो दाइ साउदीबाट आएर 2 वर्ष बसेर कतार जाने बेलामा हेर्नु म्याडम, म रुँदै रुँदै भोटे क्याम्पको ठुलो ढुङ्गा छ त्यो आइमे यति पापी नि, यति हस्यते नि है, पैसा या थियो या थिएन, यति भौतारियामा यो दाइ जाने बेलामा पैसाले उसको माइततिर है धाक चाहिँ यति देखाउने। अनि मैले भने भाउजू यति दुःख भयो, दिदी पनि आफ्नै दुःखले गइछन्, दाइले हामीलाई त्यति वास्ता गर्दैन, बाबा आमाको कमाइ छैन, के गरेर पठाउने त भन्दाखेरि यति हिँड्यौँ यति हिँड्यौँ है, पानी धरी किनेर नखाने, फोन भन्यो भने 24 घन्टा त्यो भदिनीलाई बोकेर मैले चैत वैशाखको घाममा यति हिँडेँ कि पैसा खोज्नको लागि, यति जानसम्म मुख फाल्ने भएन। अनि पछि केही सिप नलाएर बाबाले भन्नुभयो आफ्नै घमण्डी गरेर त्यसरी राखेछ बुढीलाई, त्यसलाई के गर्ने हो र भनेर बाबाले त्यति हात झिकिदिनु भएको थियो कि त्यति बेला। पहिलाको कमाइ पनि त्यसकै सस्नीलाई गर्यो, अहिले पनि त्यस्तै गर्छ भनेर बाबाले त्यति बेला त्यति मन लाउनु भएको थिएन है। त्यहाँबाट मैले भनेँ बाबा अब त बाटो देखाउन पर्छ, पहिला पनि त्यस्तै अन्धो भयो होइन, बुढीको मायामा त्यस्तै भयो बाबा, अब चाहिँ हामीले साथ दिनपर्छ दाइलाई, यस्तो गर्ने हो भनेपछि बल्ल बाबाले त्यहीँको कुमारसँग पैसा खोजिदिनु भयो र अनि दाइलाई पठाएको हो के, पठाएको हो। त्यति बेला एकदम धाक लाग्यो कि त्यसले मलाई, मेरो माइती यस्तो उस्तो भनी। अनि मैले भने यति रहेछन् भने भन, तिम्रो माइतीलाई भन, बोलाऊ यहीँ बोलाऊ, म भन्छु यो दिन र यति वर्षसम्म तिम्रो माइतीको पैसा म चुक्ता गर्छु, मेरो दाइले गरेन भने नि भनेर भने म। यति त्यो ठुल्ठुङ्गामा बसेर म यति रोएँ, त्यो आइमाईको मन त्यस्तो रहेछ, त्यस्तो गरेर मैले दाइलाई विदेश पठाएँ। एकपल दाइलाई फोनमा बोल्न दिइनँ, दाइ यहीँ हुनुहुन्छ कि, त्यस्तो गर्थेँ कि त्यसले गरेको त मैले हो नि, त्यसले कसलाई चिनी थियो र यहाँ आएर होइन। मैले दाइले कमाओस्, दाइ राम्रो होस्, राम्रो बाटोमा हिँड्नुहोस्, फल्नाको माइती यस्तो छ भनेर दुनियाँले चिनुन् भनेर रायपुरको मान्छे पोखरा हस्पिटलमा आउँदाखेरि मेरो दाइको घर 6 महिना वर्ष दिनसम्म के अरे बिमारी पालेर बसेको मान्छे हो कि यो। अहिले त्यसले होइन बाटोमा हिँड्ने कुकुर गल्लीमा हिँड्ने के खातेपाते जस्तो बनाएर छोडी के त्यसले अहिले। त्यस्तो गर्न नहुने थियो होइन, त्यस्तो गरी त्यसको नि भाइ छ होइन, त्यसलाई त्यसको भाइलाई जति माया लाग्छ त्यस्तै हाम्रो नि दाइलाई माया लाग्छ होइन। उहाँ गएर पनि भनी तिमीहरू किन आएको, कसले किन नसोधेर आएको भनेको कराएँ होइन। मैले त्यति बेला चाहिँ मुख छाडेँ कि तँलाई कहाँ लान पर्ने हो म लान्छु होइन, यत्रो ऋण त मलाई लाग्थ्यो, तँलाई अझै पनि ऋण लाएर म उ गरेर जान्छु भन्दा दाइले भन्नुभयो यसलाई फकाउने हो, फकाएर लाने हो, सकभर लाने नै हो, हामीले नानीलाई यस्तो बनाएर छोड्ने होइन भन्नुभएको थियो। ऊ मान्दै नमान्ने के।
आज त्यति दुःख गरेर दाइलाई विदेश पठाउनु भयो, दाइले दुःख सुख गरेर त्यत्रो पैसा कमाउनु भयो, मालिक बन्नुभयो, साउनी बनाएर राख्नुभयो श्रीमतीलाई, तर आज के नपुगेर गएको दाइलाई नै आज रुवाएर सम्पत्ति पुरै हिनामिना गरेर हिँड्यो है।
हजुर, त्यसरी हिँडी होइन सहकारीमा। जब त्यो हिँडेपछि ऋण हुने मान्छेले भने बुढो भएको बाबाको नाममा।
पक्कै पनि तपाईँ जहाँ कहीँ पनि हुनुहुन्छ यति धेरै माया गर्ने श्रीमान सायद तपाईँले यति धेरै माया गर्ने परिवार सायद तपाईँले कहीँ पनि पाउनुहुन्न। आज यसरी रुवाएर जानुभएको छ यो चेलीलाई, जुन चेलीले हिजो दाइ नहुँदाखेरि एक्लो भाउजूलाई, यो समाजमा श्रीमान बिनाको श्रीमती कहीँ पनि भित्राउँदैनन् होला, तर सबैलाई सम्झाएर बुझाएर दाई विदेश छन्, दाईले माया गरेको मान्छे हो, दाईले माया गरेको मान्छेलाई हामीले भाउजू मान्नुपर्छ भनेर सबैको चित्त बुझाएर भित्राएकी यी चेलीलाई, तपाईँको साथी बनेर बसेकी चेलीलाई आज यसरी रुवाउनु भएको, यति आँसु दिनुभएको छ। पक्कै पनि तपाईँलाई यो चेलीको आँसु लाग्नेछ। साँच्चीकै यदि तपाईँमा यदि मानवता छ भने यो बिग्रिएको परिवारलाई आएर सम्हालिदिनुहोस् र व्यवहारहरू लथालिङ्ग भएको व्यवहारलाई मिलाइदिनुहोस्। बस्न चाहनुहुन्छ भने अझै पनि सहजै सायद यो परिवारले स्वीकार्छ तपाईँलाई। यदि बस्नुहुन्न भने पनि व्यवहारहरू आएर सबै व्यवहारहरू मिलाइदिनु होला भन्न चाहन्छु म पनि। यो चेलीको आँसुलाई यत्तिकै खेर जान नदिनु होला, यही नै भन्छु। हस्त।